जय श्री राधेश्याम। समादरणीय भक्त सज्जन महानुभाव, धर्मदीप युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म दिनेश दाहाल आज हजुरहरूलाई कामिका एकादशी व्रत महात्म्य को यो भिडियो सामग्री लिएर आएको छु। सुन्दर महात्म्य कस्तो प्रकारले रहेको छ, शास्त्रमा यस कामिका एकादशीलाई कस्तो प्रकारले वर्णन गरिएको छ भन्ने सम्पूर्ण कुराको महात्म्यसहित लिएर आएको छु। भिडियो अत्यन्त सुन्दर छ, अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। व्रत नबसे पनि महात्म्य श्रवण गर्दा पनि व्रत बसेको फल प्राप्त हुँदछ भनेर शास्त्र आदिमा वर्णन गरिएको छ। त्यस कारणले गर्दा ध्यानपूर्वक कथा श्रवण गर्दा पनि हजुरहरूले पुण्यको भागी बन्न सक्नुहुनेछ। 2082 साल श्रावण महिनाको 5 गते सोमबारको दिन जुलाई 21 तारिकको दिन 2025 जुलाई 21 तारिकको दिन यो शुभ पर्व पर्न गएको थियो। यस दिन सोमबार, श्रावणको महिना सोमबारको दिन र एकादशी एकै दिन परेको छ। हरि र हर हरको महासंयोग पर्न गएको छ। यो शुभ पर्व जसलाई चाहिँ श्रावण कृष्ण एकादशी, कामिका एकादशी, नामै कामनालाई पूर्ण गर्नेवाला, नामै कामिका एकादशी, मनमा रहेका कामना, प्रार्थना, पुकार आदिलाई पूर्ण गरिदिनेवाला भएको कारणले गर्दा यसलाई कामिका एकादशी भनेर पुकार्ने गरिन्छ। यस एकादशी सर्वप्रथम युधिष्ठिरजी महाराजले भगवान कृष्णसँग प्रश्न गर्दै भन्नुहुन्छ, हे भगवान, आषाढ शुक्ल पक्षे तु यदेव शयन व्रतम तन्मया श्रुतपूर्वं हि पुराणे बहुविस्तरम भन्दै भन्नुहुन्छ। मैले आषाढ महिनाको शुक्ल पक्षमा पर्नेवाला जुन देवशयनी एकादशीको बारेमा श्रवण गरेँ, हे कृष्ण भगवान, अब मलाई हजुरले श्रावण महिनामा पर्नेवाला एकादशीको बारेमा बताइदिनु पर्यो भनेर भन्नुहुन्छ। श्रावणे कृष्ण पक्षे तु किं नामैकादशी भवेत् एतत् कथय गोविन्द वासुदेव नमोस्तुते। हे भगवान, हे वासुदेव, हजुरलाई म नमस्कार गर्दछु। हजुरले मलाई कृष्ण पक्षमा पर्नेवाला श्रावण महिनामा प्राप्त हुने एकादशीको नाम के हो, महिमा के हो, विधि के हो, सम्पूर्ण कुरो बताइदिनु पर्यो। कसको पूजा गर्ने, कसको आराधना गर्ने भन्दै भन्न लाग्नुभयो। अगाडि भगवान कृष्ण भन्नुहुन्छ, हे राजन, तिमीले अत्यन्त सुन्दर प्रश्न गर्यौ। यही प्रश्न पहिला नारदजी महाराजले ब्रह्माजीलाई गर्नुभएको थियो। नारदजीले प्रश्न गर्दै भन्नुभएको थियो, भगवत श्रोतुमिच्छामि त्यक्तोहं कमलासनम। हे कमललाई आसन बनाएर बस्नेवाला हे ब्रह्माजी, हे कमलासन ब्रह्माजी, हजुरले मलाई श्रावण महिनाको कृष्ण पक्षमा पर्नेवाला एकादशीको व्रतको महात्म्य बताउनुहोस् भनेर नारदजीले जब प्रश्न गर्नुभयो, को देव को विधिस्तस्य किम पुण्यम कथय प्रभो, कुन देवताको पूजा गर्ने, त्यसको फल के हो, सबै कुरा बताइदिनुहोस् भनेर नारदजीले प्रश्न गर्नुभएको थियो। यसै क्रममा ब्रह्माजीले उत्तर दिँदै भन्नुहुन्छ, शृणु नारद ते वच्मि लोकानां हितकाम्ययः श्रावण एकादशी कृष्णा कामिकेति च नामतः भन्दै भन्नुहुन्छ। श्रावण महिनाको कृष्ण पक्षमा पर्नेवाला यो सुन्दर एकादशी, कल्याणकारी एकादशी छ। सबको मनोकामनालाई पूर्ण गर्नेवाला कामिका नामले पुकारिनेवाला यो एकादशी रहेको छ। यस एकादशीको कथा मात्र श्रवण गर्नाले, सुन्नाले मात्र पनि वाजपेय यज्ञ गरेको फल प्राप्त गर्न सकिन्छ। यस एकादशीमा शङ्ख, चक्र, गदा धारण गर्नुभएका भगवान नारायणको स्वरूपलाई आराधना गर्नु, पूजा गर्नु, भगवानलाई श्रीधर नामले पुकार्नु, श्रीधर भगवान भनेर आराधना गर्नु, भगवान विष्णुको स्वरूपलाई श्रीधर मान्नु, कृष्णको स्वरूपलाई श्रीधर मान्नु, श्रीराम भगवानको स्वरूपलाई श्रीधर भनेर यस्तो प्रकारले पूजा गर्नु, श्रीधर नामले पुकार्दै पुकार्दै यस एकादशीमा व्रत उपासना गर्नुपर्दछ। त्यस दिन विष्णु भगवानको पूजा गर्नाले जो पुण्य फल प्राप्त हुँदछ त्यो पुण्य फल त न गङ्गायाम न काश्याम वै नैमिषे न पुष्करे तत्फलम समवाप्नोति यत्फलम विष्णु पूजनम। जसले चाहिँ यस कामिका एकादशीको दिन व्रत उपासना गरेर भगवानलाई पूजा गर्दछ भने उसले चाहिँ गङ्गामा, काशीमा, नैमिषारण्य नामको पुण्य पवित्र भूमिमा र पुष्कर क्षेत्र आदिमा जुन स्नान गर्दा, दर्शन गर्दा, त्यहाँको अवलोकन, परिभ्रमण र तीर्थाटन गर्दाखेरि जो पुण्य फल प्राप्त गर्न सक्छ त्योभन्दा अधिक पुण्य फल चाहिँ कामिका एकादशीमा भगवान विष्णुको सेवा गर्नाले प्राप्त गर्न सक्दछ भनेर भन्नुहुन्छ।
केदारमा गएर जुन सूर्यग्रहणको बेलामा केदारमा कुरुक्षेत्रमा गएर स्नान गर्दाखेरि जो पुण्य फल प्राप्त हुँदछ त्योभन्दा अधिक फल चाहिँ भगवान कृष्णलाई यस कामिका एकादशीमा पूजा गर्दाखेरि फल प्राप्त हुँदछ भनेर बताइएको छ। यस्तो प्रकारले अब सागर र वन समेत भएको जुन नदी पनि छ र जङ्गल पनि छ, खेतबारी आदि अन्न उब्जन हुने त्यस्तो प्रकारको जग्गा जमिन जो व्यक्तिले दान गर्दछ भने त्यो समानको फल यस एकादशीमा व्रत बस्दाखेरि प्राप्त गर्न सकिन्छ। यस्तो प्रकार न तत् फलमवाप्नोति यत् फलम कृष्ण पूजनम। यस्तो प्रकारले गोदावरीमा स्नान गर्दाखेरि भन्दा पनि अधिक फल चाहिँ यस दिन भगवान कृष्णलाई व्रत बसेर पूजा गर्दाखेरि प्राप्त हुँदछ भनेर भन्नुहुन्छ। यस्तो प्रकारले ब्याउन लागेकी गाई, जुन ब्याउने अवस्था अब हुन आँट्यो त्यस्तो अवस्थाको गाई सज्जन ब्राह्मणलाई कुशको टुक्रो हातमा लिएर सङ्कल्प गरेर यदि कसैले गाई दान दिँदछ भने सम्पूर्ण प्रकारको वस्तु आदिले सुन्दर बनाएको सिँगारिएको जुन गौमातालाई जसले दान गर्दछ भने त्योभन्दा पनि धेरै फल चाहिँ यस एकादशीमा प्राप्त गर्न सकिन्छ। त्यो समानको फल जुन ब्याउन आँटेको गाई दान गर्दाखेरि, अब गाई दान गर्दाखेरि जो त्यो पुण्य फल प्राप्त हुन्छ त्यो पुण्य बराबरको फल चाहिँ एकादशी गर्नेवालाले उत्तिकै पुण्य फल प्राप्त गर्न सक्दछ। यसमा कुनै प्रकारको सन्देह छैन भन्दै ब्रह्माजीले नारदजीलाई भन्दै हुनुहुन्छ भने भगवान कृष्णले युधिष्ठिरलाई भन्दै हुनुहुन्छ, अगाडि भन्नुहुन्छ। यस कारणले सम्भव भएसम्म हर सम्भव प्रयत्नपूर्वक 15 दिनमा एक दिन प्राप्त हुने यो सुन्दर तिथि, यो सुन्दर व्रत मात्र अन्न नखाइकन अन्नको त्याग गर्नाले यति धेरै पुण्य फल हामीले प्राप्त गर्नको लागि सक्दछौँ। कामिका एकादशीको दिन पापदेखि डराउने मनुष्य आदिले शक्तिपूर्वक भगवान श्रीहरिको आराधना गर्नु, पूजा गर्नु। जो जन संसाररूपी समुद्रमा डुबेका छन् र पापरूपी हिलोमा जो भासिएका छन्, जुन आकुल व्याकुल भएका छन्, त्यस्ता व्यक्तिहरूले नरक चाहिँ जान डराउनेवाला यमराजको दर्शन गर्नु नपरोस् भन्ने जसको मनमा चिन्ता छ, जसको मनमा कल्पना छ भने ती व्यक्तिहरूले यो व्रत अवश्य गर्नु भनेर भन्नुहुन्छ। यस्तो प्रकार यो व्रत गर्दाखेरि उसले नरकको यातना भोग्नु परेन, दुःख आदिको यातना भोग्नु परेन, त्यो दुःखको समुद्रमा डुब्नु परेन, जसले चाहिँ यो सुन्दर व्रतको उपासना गर्दछ भनेर भन्नुहुन्छ। यस्तो प्रकारले योभन्दा अर्को अति पवित्र पार्नेवाला र सुख यस संसारमा भुक्ति र अन्तिममा मुक्ति प्रदान गर्नेवाला योभन्दा सरल उपाय केही पनि छैन। अन्नको त्याग गर्नाले र एक दिनमा यति ठुलो व्रत बस्नाले यति ठुलो फल प्राप्त गर्न हामीले सक्दछौँ भनेर भन्नुहुन्छ। रात्रौ जागरणं कुर्यात् कामिका व्रतकृत नरः न पश्यन्ति यमे रौद्रं नैवं पश्यन्ति दुर्गतिं। जसले चाहिँ व्रत पनि बस्यो साथसाथै रात्रिमा जागरण बस्यो भने उसले चाहिँ कामिका व्रत त्यस्तो प्रकारले गर्यो भने चाहिँ उसले डरलाग्दो यमलोक देख्नु पनि पर्दैन र नरक नाम गरेको त्यो दुःखलाई उसले खेप्नु पनि पर्दैन। जसले चाहिँ भगवानको सेवा साथसाथै यदि जागरण बस्यो भने यस्तो प्रकार। न पश्येति कुयोनिञ्च कामिका व्रत सेवनात् कामिकायां व्रतेनैव कैवल्यं योगिनो गताः। यस्तो प्रकारले अब जुन नीच योनिमा जन्मनु पर्दैन, जुन व्रत यस कामिकाको व्रत गर्नाले नीच योनिमा जन्मनु पर्दैन, कामिकाको व्रत गर्नाले कैयौँ योनिहरू कैवल्य धाम प्राप्त गर्नको लागि सकिन्छ गरे। यस कारणले गर्दा ऋषि महर्षि मुनि सन्त महन्तहरूले पनि यस एकादशीलाई बडो प्रसन्नपूर्वकले चारै सम्प्रदाय छैटौँ छवटा सम्प्रदायमा दीक्षित भएका सम्पूर्ण व्यक्तिहरूले यस व्रतलाई उपासना आदि गर्ने गर्दछन्। यस प्रकारले संयमित भएर पुरुष आदिले प्रयत्नपूर्वक सम्पूर्ण जीवहरूले यस व्रतको उपासना गर्ने गर्नुपर्दछ। यस दिन भगवान श्रीधर भगवान श्रीहरिलाई जसले तुलसी पत्रद्वारा अर्चना गर्दछ, आफ्नो नित्य कर्म सकेर स्नान आदि गरेर भगवानलाई घरमा रहेका मूर्ति फोटा शालग्राम शिला आदि जे छन् उनीहरूलाई स्नान गराएर त्यसपछि उनीहरूमाथि जसले तुलसी पत्र यदि अर्चना गर्दछ भने उसले चाहिँ भारीका भारी सुनदान, चाँदीदान, हिरा मोती दान गरेको फल चाहिँ तुलसी पत्र भगवानलाई चढाउँदैमा त्यो फल प्राप्त गर्न उसले सक्दछ। भगवान शयन गरेपछि यो पहिलो एकादशी हो, हरिशयनी पछिको पहिलो एकादशी, चतुर्मासभरिको अब हरिशयनी पछिको पहिलो एकादशी भएको कारणले गर्दाखेरि चतुर्मासको बिचमा पर्नेवाला यो एकादशी अत्यन्त फलदायक, अत्यन्त पुण्यदायक रहेको छ। यस्तो प्रकारले अब तुलसीको प्रार्थना गर्दै गर्दै जुन हाम्रो शरीरमा तुलसी मञ्जरे भिस्तु पूजितो एन केशवः आजन्म कृत पापस्य एन सम्मार्जिता लिपिः। जसले चाहिँ तुलसी मञ्जरीद्वारा भगवान केशवको पूजा गर्दछ एकादशीको दिन भने उसले चाहिँ आजन्म कृत पापस्य, जन्मभरि गरेका सम्पूर्ण पाप जति छन् यी सबै पापहरू पखालिँदछन् भनेर बताइएको छ। तुलसी अत्यन्त शक्तिशाली हुन्, भगवान कृष्णको आराध्य हुन्, भगवान कृष्णको अत्यन्त प्रिय हुन्, भगवान विष्णुलाई अत्यन्त प्रिय लाग्ने भएको कारणले गर्दा जसलाई जो वस्तु प्रिय छ त्यो वस्तु चढाउँदाखेरि ऊ प्रसन्न हुँदछ। त्यसै कारणले गर्दा हामीलाई मनपर्ने वस्तु हामी प्राप्त हुँदा जसरी खुसी हुन्छ, त्यसै कारणले गर्दा भगवानलाई मनपर्ने वस्तु भगवानलाई प्राप्त हुँदा भगवान पनि खुसी हुनुहुनेछ र त्यो भक्तलाई उसले चिताएको फल प्रदान गर्नुहुनेछ। अब जस्तो प्रकारले अब जसले चाहिँ दर्शन मस्त गर्दा पनि, जसको दर्शन मस्त गर्दाखेरि पनि सम्पूर्ण पापहरू शान्त हुँदछ भन्दै सुन्दर प्रकारले तुलसीको स्तुति गर्नुभएको छ। या दृष्टा निखिलागसङ्गसमनि इष्टावपु पावनी रोगाणामविबन्दिता निरसनी सक्तात्र कत्रासिनी प्रत्यासन्न विधायिनी भगवत कृष्णस्य स्वारोपिता न्यस्ता तच्चरणेर बिन्दु सफला तस्यै तुलस्यै नमः। त्यस्तै तुलसीलाई म नमस्कार गर्दछु। कस्ती तुलसी भनेर भन्दाखेरि भन्नुहुन्छ जसको स्पर्शले मात्र पनि सम्पूर्ण पापहरू शान्त हुँदछन्, जसलाई छुनाले शरीर पवित्र हुँदछ, जसलाई ढोग्नाले सारा रोगहरू शान्त हुँदछन्, तुलसीलाई ढोग गर्नाले नासिन्छन्, जसको जल मस्तकमा सेचन गर्नाले, शिरमा छर्किनाले, तुलसीको जल शिरमा छर्क्यो भने यमराज पनि डराउँदछन्, जसको पत्र शिरमा चढाउनाले भगवान विष्णु प्रसन्न हुनुहुनेछ। त्यस्तो प्रकारले भगवानका चरणमा चढाउनाले मुक्ति प्रदान गरिदिनु हुनेछ, त्यस्तै तुलसीलाई म नमस्कार गर्दछु भन्ने यस्तो प्रकारले ब्रह्माजीले नारदजीलाई बताउँदै हुनुहुन्छ। यो अब भगवानलाई तुलसी पत्र साथसाथै यस दिन चाहिँ दीप प्रज्वलनको पनि बडो ठुलो महत्त्व रहेको छ भन्दै भन्नुहुन्छ। दीपम ददाति यो मर्त्यो दिवारात्रौ हरे दिने तस्य पुण्यस्य संख्यास्तु चित्रगुप्तोपि वेत्तिनः। जो मनुष्यले यस एकादशीको दिन, कामिक एकादशीको दिन रातभरि तिलको तेलमा यदि बत्ती प्रज्वलन गर्दछ भने अथवा घिउमा यदि बत्ती बाल्दछ भने उसको लेखा लगाउनलाई स्वयं चित्रगुप्तले पनि उसको पुण्यको फल लेखेर लेख्न सक्दैनन्। एकादशीको दिन झन् जागराम बस्दै, जागराम नसके पनि रातभरि भगवानको मन्दिरमा कसैले तिलको तेलमा, कसैले घिउमा यदि दीप प्रज्वलन दियो बाल्दछ भने उसको पुण्यको फल चित्रगुप्तले पनि बताउनको लागि सक्दैनन् भनेर यहाँ बताइएको। त्यसै कारणले गर्दाखेरि घिउमा तेलमा जसो प्रयत्नपूर्वक रात्रिमा नसके पनि दिनभरि मन्दिरमा बाल्नुहोला, भगवानको कीर्तन गर्नुहोला, कथा श्रवण गर्नुहोला। सम्भव भए रात्रिमा भए पनि तिलको तेलमा अथवा घिउमा जेमा सम्भव हुँदा हुन्छ त्यसमा भगवानको अगाडि दीप प्रज्वलन गर्नुहोला। यस्तो प्रकारले व्रत बस्नु पर्दछ। अब कामिका एकादशीको यस्तो यो महिमा तिम्रो सामु मैले सुनाएँ हे नारदजी भन्दै ब्रह्माजी भन्दै। यस कारणले सारा पातक आदि, सारा पाप आदिलाई नाश गर्नेवाला यो कामिका एकादशी सबै प्रकारका मनुष्यलाई, व्रत बस्नेवाला मनुष्यलाई पुण्य प्रदान गर्नेवाला, पवित्र बनाइदिनेवाला यो व्रत रहेको छ। ब्रह्महत्या पहरणी भ्रूण हत्या विनाशिनी त्रिदिवस्थान दात्री च महापुण्य फलप्रदः। त्रिदिवस्थान, त्रिदिव भनेको स्वर्ग, स्वर्ग प्रदान गर्नेवाला, भुक्ति प्रदान गर्नेवाला, मुक्ति प्रदान गर्नेवाला, ब्रह्म हत्या आदि दोष, जुन ब्रह्म हत्या गरेको, अपहरण आदि गरेको, भ्रूण हत्या आदि गर्दाखेरि जो पाप लाग्दछ ती सबै त्यस्ता ठुला ठुला भयङ्कर पाप आदि पनि यस एकादशीको व्रत बस्दाखेरि शान्त हुँदछ र ऊ मान्छे पापबाट पवित्र बनेर ऊ पुण्यात्मा बन्दछ। यस्तो प्रकारले अब जो जनले यस कामिका एकादशीको महात्म्य व्रत बस्न नसके पनि महात्म्य मात्र भए पनि श्रद्धापूर्वक यदि कसैले सुन्दछ भने अन्त्यमा सारा पापबाट छुटेर भगवान विष्णुको लोक वैकुण्ठ लोक गएर आनन्दपूर्वकले रहन बस्न पाउँदछ भने यस्तो प्रकारले ब्रह्माजीले नारदजीलाई कामिका एकादशीको महात्म्य बताउनुभयो। यही कथा प्रसङ्ग भगवान कृष्णले युधिष्ठिर आदि पञ्च पाण्डवलाई श्रवण गराउनु भएको छ। यही कथा प्रसङ्ग नैमिषारण्य नाम गरेको पुण्य भूमिमा सुतजीले शौनक आदि गरेका 28 ऋषिहरूलाई श्रवण गराउनु भएको छ। यो सुन्दर अत्यन्त परम पावन पवित्र पर्व सरल ढङ्गले धेरै पुण्य प्राप्त गर्नेवाला यो चतुर्मासको बिचमा पर्न गएको यस व्रत, यस कामिका एकादशीको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना गर्दै गर्दै भगवान श्रीहरिको, भगवान राधा सर्वेश्वरको यहाँहरूको जीवनमा, यहाँहरूको परिवारमा सुन्दर र भक्ति भाव भगवानको अनुग्रह प्राप्त होस् भनी मङ्गल कामना गर्दै गर्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। राधे राधे।